नेपाल बारको एउटा प्राण एउटा जुन बुझाउनु भएको छ, त्यसलाई अब ईश्वर प्रतिष्ठापन गर्दा पनि फेरि प्राणै भरिन्छ अरे, प्राणै फेरि आहुति गरेर बोलाइन्छ अरे। अब आहुति गर्न मात्रै बाँकी छ यहाँहरूले, गर्ने नगर्ने यहाँहरूको जिम्मा एउटा यो खेस्रो कागज नसम्झियोस्। अहिलेसम्म मैले के बुझेँ भन्दाखेरि अरू राजनीतिक दलहरूलाई बुझायौँ, तर खेस्रो यिनीहरू आए बुझाए गए भने जस्तो बुझिया छ, बुझेँ मैले। किन भन्दाखेरि त्यसको छलफल भएको, इभेन सभामुखज्यूलेसँग पनि कुनै उहाँ तत्कालै बाहिर जानुभएछ। यसको अलिकति पनि विभिन्न संसदीय संसदका समितिहरू छन्, त्यहाँ अध्यक्षज्यूहरूलाई पठाएर यो छलफल गर्नुहोस् न त मात्रै भनिदिएको भए पनि यसका राजनीतिक केही कोर्सहरू हुन्छन्। यसले महाअभियोगैमा लानु पर्दछ, एकैचोटि महाअभियोग बोलाउनु पर्दछ भन्ने होइन। हरेक कुरा हामीले सिकाउनु पनि पर्दैन। यसको विषयमा प्रधान न्यायाधीशलाई एकचोटि बोलाउन त, सबै समितिले प्रधान न्यायाधीशलाई बोलाउन त, उहाँका कुरा पनि सुनौँ न त। न्यायाधीशहरू पनि यत्रो दिनसम्म मुद्दा सुन्नु भएन, मुद्दा नसुन्दाखेरि के रहेछ त उहाँहरूको पनि कुरा। त्यति मात्रै मैले के सोचेको थिएँ, मैले वस्तुनिष्ठ रूपबाट के सोचेको थिएँ भन्दाखेरि अध्यक्षज्यू, त्यो आफैमा जान्थ्यो होला, त्यो आफैमा हिँड्थ्यो होला। एकैचोटि महाअभियोग हामीहरूले लगाउनु पर्दैन। 19 जना न्यायाधीशले एकातिर भने, प्रधान न्यायाधीशले एकातिर भन्नुभयो र हामीहरूले चाहिँ के भनेदेखि यसलाई राख्यौँ भनेदेखि सजिलै उपाय निस्किन्छ, सजिलै उपाय निस्किन्छ। त्यसकारण मैले यहाँसँग मेरो कुनै म सङ्गठनात्मक रूपले कुनै पनि राजनीतिक दलसँग नजिक छैन, तर उपायहरू झिक्ने क्रममा नजिक हुन सक्दछु कुनै पनि कुरा।
आइसक्नु भएको छ। त्यहाँ के भयो भने आज अब न्यायपालिकाको नेतृत्व आजको सन्दर्भमा कसले नेतृत्व गरेको छ हिजोदेखि भन्दा उहाँ हस्पिटलमा हुनुहुन्छ, कसैलाई भाषामा कायम मुकाम मुकरर गरिएको पनि देखिएको छैन, उहाँले बिदामा बसेको पनि देखिएको छैन। त्यो अवस्थामा आज कलेज आयो। अब वरिष्ठतम न्यायाधीश भनेको दीपक कुमार कार्की, यदि उहाँ कायम मुकाम मुकरर हुनुभएको थियो भने त उहाँलाई कायम मुकाम प्रधान न्यायाधीश भनेर लेखिन्थ्यो, त्यो त छैन। भनेपछि बिदामा बस्नुभएको छैन भन्ने कुरा क्लियर भयो। क्लियर भइसकेपछि यो अवस्थामा आजको जुन कजेस निक्ल्यो त्यो कजेसको वैधानिकतामै प्रश्न उठ्यो र त्यसले गर्दा हामीले भन्न बाध्य भयौँ कि वास्तवमा के भने हामी बहस गर्न जान सक्दैनौँ भनेर सबै इजलासमा हामी सम्भव भएसम्म सबै इजलासमा पुग्यौँ। कुनै इजलासमा बद्रीजी र म पुग्यौँ, कुनै इजलासमा शम्भुजी पुग्नु होला, कुनै इजलासमा अध्यक्ष चन्द्रेश्वरजी पुग्नुभयो। सबै इजलासमा भन्यो है हाम्रो स्ट्यान्ड यो। तर यो अवस्थामा तपाईँले विवादमा परेर चाहिँ श्रीमानहरूले न्याय सम्पादन नगर्नुहोस् भन्ने कुरा क्लियरली राखेका छौँ। अब न्यायाधीशहरूको फिडब्याक कस्तो छ भन्नुहुन्छ भने हामी न्यायाधीश अब प्रधान न्यायाधीशमा बेन्च सेयर गर्दैनौँ, उहाँ गोला प्रथामा सहभागी भएर गोला पनि टिप्नुहुन्न भन्ने कुरा पनि उहाँले हामीले एस्योर गर्नुभएको छ भन्ने कुरा आज स्वयं आनन्दमोहन भट्टराईले भन्नुभएको छ है। समग्र इजलासमा उहाँले क्लियरली भन्नुभएको छ कुरा।
कसले गोला
उहाँ प्रधान न्यायाधीशले ताकि के भने अब हामीले त उहाँको इजलास त स्वीकार गर्दैनौँ भनेको छौँ नि त, इजलासमा हामी बहसै गर्दैनौँ भनेर भनेको छौँ। क्लियरली यो कुरा त बारको अडानै हो र बहिर्गमन नै वास्तवमा के छ भने हाम्रो एकमात्र बटम लाइन हो भनेको छ। बट अब राजीनामा चाहिँ सहज बहिर्गमन, अब उहाँले सहज बहिर्गमनको बाटो रोज्ने कि पदच्युतको बाटो रोज्ने? पदच्युत भनेको त महाभियोगबाट हुन्छ। यो कुरालाई पनि वास्तवमा ध्यान आकर्षण म गराउन चाहन्छु। त्यसले गर्दा तर हामीले फिल के भइरहेको छ भने नि, जति पनि गठबन्धन नेताहरूसँग भेट्यौँ, मैले यहाँलाई अगाडि बसेर मैले फुर्काएको होइन, यति पनि टाइम अरूले सुन्न धैर्य राख्नु भएन जति धैर्य राख्नु भएको छ। अब यहाँले यति सुनेर यसलाई सिरियसली टेकअप गर्नुभयो भने त हामी साह्रै नै वास्तवमा आभारी हुन्छौँ। किन उहाँहरूलाई के छ भने यसो लिनुभयो, दुई वचन प्रयोग गरेर ल अब विचार गरौँला मात्रै भन्नेसम्म मात्रै प्रयोग गर्नुभएको छ, धेरै लामो वार्तालाप भएको छैन। र यहाँबाट अलिकति हामीले धेरै अपेक्षा गरेका छौँ कि वास्तवमा के छ भने यसो हेर्दा गठबन्धन नेताहरूमा अलिकति भाइब्रेन्ट लिडरसिप यहाँकै होला जस्तो लाग्छ। किन उहाँहरू त्यति प्रश्नहरूमा उहाँहरूको त्यो वाचाल क्षमता नभएर कि अथवा उहाँले यसलाई सिरियसली वास्तवमा नगरेर हो कि के हो बुझ्न नसकिने। अब उहाँले यसरी टाइम दिनु नचाहेर पनि हो कि अथवा यो वकिलहरू बोल्दै गर्छन् कि त्यो वास्तवमा के छ भने कुत्ता भोके हजार हात्ती चले बजार भने जस्तो हो कि कुरै बुझिरहेको छ। बल्ल बल्ल गठबन्धनको बैठक बसेछ, यहाँहरूको जो एउटा रामचन्द्रजीको अध्यक्षतामा एउटा यहाँले कमिटी गठन गर्नुभएको छ नि, अनि मैले रामचन्द्रजीलाई पनि हामीले पनि फोन गऱ्यौँ, किन गर्नु नै पर्छ, किन यो त जानकारी त गराउनु पर्यो, यसो यसो अलिकति तपाईँलाई सिरियसली गर्नुहोस् है भनेर भन्नु। उहाँले के भन्नु, भौरो प्रयास त गरेको हरिहरजी, तर मेरो के लागेन है भनेर यस्तो खालको वक्तव्य आइदिएदेखि राम्रो हुन्थ्यो भनेर भनेको यहाँलाई म प्रश्न भन्छु। अनि यति गरौँ न, गम्भीर ध्यान आकर्षण भएको भनेर बडो अमूर्त ढङ्गले गम्भीर ध्यान आकर्षणको कुरा आयो। अब गम्भीर ध्यान आकर्षण भनेर त जे पनि अर्थ लाग्ने भयो नि त। त्यस्तो खालको अमूर्त कुरा चाहिँ हुनु भएन, अस्पष्ट कुरो हुनु भएन। अब ठोस कुरा गर्ने बेला किन राज्य चलाउने जिम्मा यहाँले लिनुभएको छ, त्यो राज्यभित्र न्यायपालिका हो, त्यो न्यायपालिका अलग होइन। त्यसले गर्दा यसलाई चाहिँ के छ भने सिरियसली लिइदिनुहोस्। यहाँमा अपेक्षा हामीले गरेका छौँ, त्यो अपेक्षा यहाँले गरेर र जहाँसुकै पनि आफ्नो त्यो एउटा भाइब्रेन्ट लिडरसिप देखाउनु भएको छ।
मुद्दामा होस्, त्यसैले यस्तो अवस्थामा पुर्याएको बेलामा हाम्रो अनुरोध, हामी नेपाल बार एसोसिएसन हामी सबै एकमत छौँ, हामी ब्याक हुने स्थिति छैन। चोलेन्द्रको बहिर्गमन बेगर हाम्रो ब्याक हुने स्थिति छैन, कन्टिन्यू यो कार्यक्रम रहने स्थिति छ। अब यो स्थिति एउटा दोस्रो कुरो, हामी त त्यहाँ नारा के लगाएको छ भने घुसियाको नाइके प्रधान न्यायाधीश राजीनामा दियो, यो कहीँ हुन्छ संसारमा? बिचौलियाको नाइके प्रधान न्यायाधीश राजीनामा दियो, हामीहरू जान्दैनौँ, चोलेन्द्रलाई मान्दैनौँ, हाम्रो नारा यही हो। त्यो नारा हामीले सर्वोच्च अदालतमा लगाएको छौँ। ल हेर्नुहोस्, बडो गजबको कुरो यो संसारमा सुन्दा है। त्यसैले त्यस्तो ठाउँमा चाहिँ हामी पुगेका छौँ। त्यसैले अध्यक्षज्यूलाई एउटा अनुरोध के भने त्यो गठबन्धन ठिक छ, महाभियोगको लागि पर्याप्त छ। अझ हामी यदि महाभियोगकै प्रस्ताव अगाडि जाने भयो भने हामी केसै दिन्छौँ, हामी हजुरहरूलाई केस, यो मुद्दामा यति पैसा खाएको छ, हामी क्लाइन्टलाई पनि उभ्याउन सक्छौँ। फेरि अर्को हामीले बोलेका छौँ, त्यहाँ डाकाको पनि नैतिकता हुन्छ भनेर बोलेका छौँ हामीले। डाकाले के गर्छ भने उसले एडभान्स बुझ्यो, सारा कुरो बुझ्यो भने त त्यो नैतिकता अनुसार उसले काम त गर्छ नि। यहाँ त पैसा बुझेर उल्टो फैसला पनि गरेको छ, त्यो पनि हामीले दिन सक्छौँ स्थिति। अब भनेपछि भ्रष्टाचार त कहाँ पुग्यो भन्दा एक त भ्रष्टाचार गर्नै हुन्न, खाएपछि नगर्नुपर्ने, खाएर पनि उल्टो गर्ने भनेपछि अब कस्तो एउटा स्थितिमा पुर्याइएको छ। त्यसैले त्यो ठाउँमा पुगेका छौँ। त्यसैले अध्यक्षज्यूलाई अनुरोध के हो भने अब इमिडिएट होइन महाभियोगकै लागि पनि पर्याप्त ग्राउन्ड छ। अब त्यो ठाउँमा पुग्न सकिन्न भने पनि आफ्नो कुरो होला। त्यसैले चाहिँ पर्याप्त आधारहरू हामीले दिन सक्छौँ। त्यसको लागि चाहिँ विशेष पहल चाहिँ हुनुपर्छ भन्ने मेरो अनुरोध। धन्यवाद।
वकिलले बहस गरेपछि
ल ज्यू, सबै शम्भुजी लगायत सबै वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता र सबै कानुन व्यवसायी साथीहरू, मैले धेरै भन्ने कुरा छैन। मैले आज तपाईहरुकै कुरा अलि विभिन्न एङ्गलबाट सुन्न पाए हुन्थ्यो भन्ने नै लागेको थियो मलाई। अस्ति म विविध कारणले म सायद बिरामी थिएँ कि क्या हो कि बाहिर भएको हुनाले चाहिँ म यहाँ आउन सकिनँ। गुरुजीसँग कुरा भएको त मलाई रिपोर्ट भएकै थियो। अब अहिले धेरै कुरा आए। मैले अहिले सोचिराखेको कार्यपालिकामा हिजो समस्या भयो र हामीले न्याय क्षेत्रमा काम गर्ने बारदेखि लिएर पूर्व न्यायाधीशहरू, कानुन व्यवसायीहरू, पूर्व प्रधान न्यायाधीशहरूसँग हामीले झन्डै झन्डै गुहार माग्दै हिँडे जस्तो स्थिति थियो हिजो कार्यपालिकामा समस्या देखा पर्दा, र हामीलाई ठुलो सहयोग त्यहाँबाट प्राप्त पनि भयो। त्यसले जनमत निर्माणमा पनि अदालतको निर्णयलाई प्रभावित पार्ने हदसम्म पनि सकारात्मक अर्थमा महत्त्वपूर्ण भूमिका खेलेको अस्ति भर्खरै हो। त्यसकारण म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने हामीले बिर्स्यौँ कि भन्ने चाहिँ नठानियोस्। तपाईँहरूले लगाएको त्यो गुणको पैँचो तिर्न चाहिँ राजनीतिक दलले पर्छ, अथवा अहिले कार्यपालिकाले तपाईँहरूले जुन लगाउनु भएको छ गुण, त्यसको चाहिँ हामीले ऋण तिर्नुपर्छ भन्ने कुराको बोध हामीलाई छ। यो पहिलो कुरा चाहिँ यो केही नै भएन कि क्या हो, राजनीतिक दलहरू चाहिँ कानमा तेल हालेरै बसेका हुन् कि नबुझेका हुन् कि थाहा नपाएर यसो गरेका छन् कि के अनौठो भयो, 1.5 महिना हुन लागिसक्यो भन्ने जो तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूको मर्म पनि बुझिने खालकै छ। अब हामी पनि यो विषय चाहिँ तपाईँहरूले जति बेलादेखि चाहिँ यसलाई उठाएर आन्दोलित हुनुभयो त्यति बेलादेखि नै गठबन्धनभित्र पनि यो छलफल भएकै छ। यो अहिले मात्रै अस्ति चाहिँ रामचन्द्रजी बसेको बैठकमा, रामचन्द्रजीको अध्यक्षतामा बसेको बैठकमा मात्रै छलफल भएको, त्योभन्दा पहिला नभएको पनि होइन। त्योभन्दा पहिलादेखि नै लगातारै छलफल हामी गरि नै राखेका छौँ र स्थिति यो गम्भीर भएको छ। र यो न्यायपालिकाको मात्रै कुरा होइन, यो समग्र हाम्रो राज्य प्रणालीसँग सम्बन्धित कुरा हो। यो पटक यसलाई हामीले सम्बोधन गर्न सकियो भने न्यायपालिकामा त एउटा गुणात्मक सुधारको प्रक्रिया यही बिन्दुबाट सुरु हुन सक्छ। यो एउटा यस्तो बिन्दु हुन सक्छ जहाँबाट न्याय क्षेत्रमा देखिएका तमाम प्रकारका विसङ्गतिहरू, विकृतिहरूको अन्त्य हुने र न्याय सम्पादनको काम जनविश्वास आर्जन गर्ने ढङ्गले जाने बिन्दु यो हुन सक्छ। यो धेरै ठुलो स्केलमा र धेरै ठुलो ठाउँमा धेरै माथिबाट उठेको छ नि त। यो सामान्य छैन, यो सामान्य बिल्कुलै छैन। यो हाम्रो देशभित्रको मात्रै पनि कुरा छैन, अब त अन्तर्राष्ट्रिय पनि भइसक्यो यो त। अब नेपालले के गर्छ भन्ने कुरा पुरा दुनियाँले पनि हेरिरहेको छ। न्याय क्षेत्र र समग्र राजनीतिक प्रणालीलाई कसरी लान्छन् त नेपालीले भन्ने कुरा सबैले पनि हेरिराखेकै कुरा छ। तपाईँहरूले थाहा पाइहाल्नुभयो, अहिले भर्खरै म युएन मिसनसँग कुरा गर्दैछु, त्यहाँ पनि यी विषयहरू पनि उठ्ने नै गरेका छन्। र हामीले यो गम्भीर छ, गम्भीर ध्यानाकर्षण भनेर जेनरल भाषा, अब्स्ट्र्याक्ट जस्तो भाषा प्रयोग गर्दा गर्दै पनि हामी गम्भीर छौँ चाहिँ भन्न खोजेकै हो। अब हाम्रो धैर्यताको पनि एउटा बिन्दुसम्म त धैर्यता होला, त्यो बिन्दुभन्दा उता जाँदैन भन्न खोजे पनि हो त्यहाँ, है छिटो गर है भन्ने पनि भाषा छ त्यहाँ, चाहिँ त्यहीँबाट चाहिँ भए राम्रो नत्र भन्ने खालको भाव आउने पनि छ त्यहाँ। धेरै हिसाब गरेर शब्द जोखिया थियो त्यहाँ, अहिलेलाई यति लैजाउँ त्यसपछि फर्दर जानुपर्छ भन्ने पनि भएको हुनाले म यहाँहरू सबैले जो बल गर्नुभएको छ म खुसी नै छु। यो अब समस्या समाधानको मात्रै होइन, एउटा ठुलो विसङ्गतिको अन्त्य हुनेतिर नेपाल जाने बिन्दु हुनसक्छ यो आन्दोलन भन्ने नै लागेको छ। कुरा हाम्रो लगातारै भयो। तपाईँहरूले अहिले यहाँ भनेका प्राय कुराहरू हुन त तपाईँहरूले जुन डेप्थबाट भन्नुभयो त्यही डेप्थबाट हामीले नथाहा पाएको नै हुनसक्छ, नबुझेको पनि हुनसक्छ, तर फेरि मूल कुरा चाहिँ हामीले बुझेकै छौँ भन्ने लाग्छ। तपाईँहरूले जे जे गरेर भन्नुभएको छ ती सबै कुरा छलफल हाम्रो टप लिडरसिपमा भएकै छन्। यी सबै कुरा तपाईँहरूले यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ भनेर अहिले पछिल्लोचोटि हाम्रो गठबन्धनको प्रमुख लिडरहरूको बिचमा भएको भनेको अब चाहिँ बोलाउन पर्छ कुरा। सबै दलका नेताहरू, संसदीय दलका नेताहरूलाई नै बोलाउनु पर्छ, किनकि बार त संसदीय दलमा गएर चाहिँ अब यत्रो चाहिँ दिइसकेपछि फेरि चाहिँ सुनवाई नै नगरे जस्तो पनि झन् लाजमर्दो हुनुभयो भन्ने पनि तर्क उठेको छ। त्यहाँदेखि दल नेताहरू पनि बोलाउने कुरा भन्नुभयो। अरू चाहिँ उतापट्टि संसदभित्रका समितिका सम्बन्धित समितिका सभापतिलाई पनि बोलाउने र पहिलो छलफल त्यहाँबाट सुरु गरौँ भन्ने चाहिँ समझदारी पनि हाम्रो भएको छ। अस्तिका दिन प्रधानमन्त्रीसँग मेरो भएको कुराकानी अनुसार अब सभामुख फर्केर आउने बित्तिकै अहिले सभामुख बाहिर हुनुहुन्छ, अब प्रमुख सचेतकहरू पनि चाहिन्छ, केही प्रमुख सचेतक पनि सभामुखसँगै जानु भएको छ, नत्र भने आजभोलि नै एउटा मिटिङ चाहिँ छलफल चाहिँ हामी आयोजना गर्ने निष्कर्षमा हामी छौँ। अब यो मिडिया, यो के मिडिया हो रे यो? News agency. अब यो त्यसकारण अब यहाँ बोल्न पनि अप्ठ्यारो अप्ठ्यारै छ क्या विषय पनि, किनभने तपाईँहरूले नै भन्नुभयो, मैले त त्यस्तो तपाईँहरूलाई आएर मन्त्रणा गरेर यो गर्नुहोस् त्यो गर्नुहोस् भने त छैन। तपाईँहरू आफ्नै, तपाईँहरू मान्नेवाला पनि होइन, मान्नेवाला होइन भन्ने पनि मलाई पनि थाहा छ। त्यही त नमान्न सक्नु र मान्न सक्नुमै तपाईँहरूको विशेषता हो। फेरि तपाईँहरू भनेकै त्यही हो, होइन? आफ्नो चाहिँ मिलेको कजमा त तपाईँहरू साथी हुनुभएको छ नि त फेरि, त्यहाँदेखि साथमा पनि हुनुहुन्छ, साथमा पनि हुनुहुन्न। तपाईँहरूको भनेकै जिम्मेवारी, पेसा, सबै क्षमता, दक्षता भनेकै त्यसैमा हो। त्यो कुरा पनि बुझिएकै छ। म इन्भल्भ छैन कुरा भन्नुभयो त, तर बाहिर पटक पटक आइराखेको छ। सबै काम चाहिँ प्रचण्डले गराएको छ।
वाइसिएल पनि राखेको छ।
वाइसिएल लगेको अरे त्यहाँ जुलुसमा नारा लाउन वाइसिएल पठाएको छ भन्ने छ। अब अरू तपाईँहरूको नाम लिएर फलानु पनि फलानाकै हो, त्यो पनि फलानाकै हो, सब उसैले भनेर यस्तो भएको छ भन्ने छ।
Both president please.
न्यायपालिकामा व्याप्त विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको रोक्नको लागि जो नेपाल बार एसोसिएसनले अभियान चलाएको छ, त्यो अभियानको बाधकको रूपमा रहेको चोलेन्द्र शमशेर जबराको बहिर्गमन, उहाँको राजीनामाको लागि हामीले जो आन्दोलन उठाउँदै आएका थियौँ र त्यो आन्दोलन उहाँले चाहिँ राजीनामा म दिन्न, मलाई चाहिँ संविधान बमोजिम हटाएको अवस्थामा बाहेक म जान त्यो अवस्थामा जान तयार छु भन्नुभएको हुनाले त्यो विषय संविधान, कानुन, नैतिकताको आधारमा उहाँले छोड्नुपर्ने विषय भएको हुनाले संसदीय दल कार्यालयहरूमा हामीले अघिल्लो हप्ता नै हाम्रो ध्यानाकर्षण पत्र 17 बुँदे करतुतका कुराहरू बहिर्गमनका हुनुपर्ने कारणहरू चाहिँ दिइसकेका थियौँ र सत्ता गठबन्धनका दलहरूले अहिलेसम्म प्रष्ट रूपमा यो विषयमा उल्लेख नगर्नु भएको हुनाले, नआएको हुनाले हामीले सत्ता गठबन्धनको प्रमुख नेताहरू मध्येको हामीले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि हामीले सम्बोधन गरेर दिइसकेका छौँ, भेटेका छौँ, तपाईँहरू मार्फत अवगत नै छ। र आज हामीले कमरेड प्रचण्ड जो नेकपा माओवादी केन्द्रका संसदीय दलको नेता हुनुहुन्छ, उहाँलाई पनि हामीले यो विषय अब न्यायपालिका पनि समाधान गरोस्, त्यहीँबाट निकास निकालोस् भनेर अब बस्नु भएन, तपाईँहरूले प्रश्न भन्नु पर्यो, चोलेन्द्रलाई बचाउने या हटाउने यो विषयमा क्लियर हुनु पर्यो भन्ने कुरा राख्नको लागि हामीले समय लिएका थियौँ। आज समय उहाँले दिनुभयो। हामी सबै साथीहरू नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, पूर्व महान्यायाधिवक्ता बद्रीबहादुर कार्की, पूर्व अध्यक्षहरू हरिहर दाहाल, शम्भु थापा लगायतका पूर्व महासचिव साथीहरू, पूर्व महान्यायाधिवक्ताहरू हामी सबै आएर चाहिँ आफ्नो कुराहरू राख्यौँ। उहाँले प्रष्ट रूपमा भन्नुभयो, प्रष्ट रूपमा के भन्नुभयो भन्दाखेरि यो विषय न्यायपालिकाको सुधारको लागि नेपाल बार एसोसिएसनले जो उठाएको कदम छ त्यो सराहनीय छ, त्यो अवश्यमभावी यसले निचोड निकाल्नै पर्दछ। यसको लागि सत्ता गठबन्धनको तर्फबाट एक मतबाट एक किसिमबाटै हामीले यो निष्कर्ष निकाल्नको लागि, यसको निकास दिनको लागि पहल पनि सुरुदेखि नै गर्दै आएका हौँ र अहिले पनि गरिराखेको छ। अहिले कमरेड प्रचण्ड जो नेकपा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँले हामीलाई आश्वस्त पार्नुभएको छ, अब यो छिट्टै नै दलहरूको जुन सत्ता गठबन्धनको दल मात्र होइन, प्रतिपक्ष समेतको राजनीतिक दलहरू सबैको एउटा सबैको सरोकारको विषय यो भएको हुनाले न्यायपालिकालाई गरिमामय बनाउनको लागि उहाँ चोलेन्द्र शमशेरको जबराको जुन समस्या हो त्यो समस्या हल गर्नको लागि राजनीतिक दलहरू हामी सबै नै एकै ठाउँ पुगेर यसको निष्कर्ष निकाल्नु पर्दछ। यो धेरै दिन दिनु हुँदैन र अहिले दलका महाधिवेशनहरू चलेको कारणले गर्दाखेरि केही ढिलाइ भएको हुन गएको स्थिति भए तापनि यो छिटै नै यसको निकास निस्कन्छ भन्ने कुराहरू उहाँले दिनुभएको छ।